संसदीय दलमा विश्वासको मत गुमाए पनि बागमती प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा नदिने बहादुर सिंह लामाको स्पष्टोक्ति। मुख्यमन्त्री हुनका लागि दलको नेता हुनुपर्ने आवश्यकता नरहेको जिकिर। अविश्वासको प्रस्तावको पक्षमा स्वयं नेपाली कंग्रेसका नेताहरूले प्रपञ्च रचेर अविश्वासको प्रस्ताव दर्ता गर्न निर्देशन दिएको आरोप। विश्वासको मत गुमाइसकेकाले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्न कंग्रेस बागमती प्रदेशका सभापति एवं प्रदेशसभा सदस्य इन्द्र बहादुर बानियाको सुझाव। गिरिबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वत सरकारको हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको स्पष्टोक्ति। प्रयोजन बाहेकका काममा गिरिबन्धु टी स्टेटको जग्गा प्रयोग गरे हदभित्रको बाहेकको जग्गा सरकारको हुने भनाई। तराईमा 10 बिघा जमिन व्यक्तिले राख्न पाउने व्यवस्था रहेको भन्दै भूमिहीनको पहिचान तथा वर्गीकरणको जिम्मेवारी स्थानीय तहलाई दिएको र त्यसअनुसार नै जग्गा वितरण हुने स्पष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीबाट कैलाली स्थित राष्ट्रिय गौरवको रानी जमर कुलरिया सिँचाइ आयोजनाको उद्घाटन। रानी जमरा कुलरिया सिँचाइ आयोजनातर्फको 14,300 हेक्टर सिँचाइ योजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको मंगलबार उद्घाटन। कर्णाली चिसापानीमा रहेको रानी जमरिया कुलरिया सिँचाइ आयोजनाको मूल इन्टेकको पनि स्थलगत निरीक्षण गरियो। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी परम्परा अनुसार नागको पूजा अर्चना गरी घरको मूल ढोकामा टाँसेर मनाइयो। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास। नागपञ्चमीका अवसरमा मंगलबार काठमाडौँको नागपोखरी, टौदह, भक्तपुरको सिद्ध पोखरी लगायतका देशभरका नागस्थानमा नागपूजा गर्नेहरूको घुइँचो। माओवादी केन्द्रले अगाडि सारेको स्वतन्त्र र राष्ट्रिय अर्थतन्त्रको अवधारणा अन्य पार्टीभन्दा फरक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रले नेतृत्व गरेका स्थानीय तह अरूभन्दा निकै राम्रो रहेको भन्दै माओवादीले नेतृत्व गर्ने संस्थामा जनताले फरकपन देखाएर स्थापित हुनुपर्नेमा जोड। माओवादीका नेता तथा कार्यकर्ताहरू विभिन्न सङ्घ संस्थामा संलग्न भए पनि खुल्न नचाहने प्रवृत्ति परिवर्तन गर्न जरुरी रहेको उल्लेख। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले शिव बास्तोलालाई कार्यवाहकको जिम्मेवारी दिएसँगै पार्टीभित्र आन्तरिक विवाद चुलियो। पार्टीका बहुमत केन्द्रीय सदस्यले बैठक बोलाउन माग गरिरहेका बेला श्रेष्ठले बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकोमा पार्टी सदस्यहरूको आपत्ति। बैठक नबोलाएर कार्यवाहक तोकेको विषयमा केन्द्रीय समितिले अध्यक्ष श्रेष्ठलाई स्पष्टीकरण सोधे पनि कुनै जवाफ नदिएको भन्दै बुधबार आह्वान गरेको राष्ट्रिय भेलामा कडा निर्णय लिने चेतावनी। नेपालको हवाई सेवाको संस्थागत सुधारमा ध्यान दिने गरी कानून बनाउनु पर्नेमा सांसदहरूको जोड। नेपालको हवाई क्षेत्रको संस्थागत सुधारका विषयमा स्पष्ट हुन आवश्यक रहेको संशोधनकर्ता सांसदहरूको भनाई। नेपाल हवाई सेवा प्राधिकरण 2081 विधेयकमाथि आएका संशोधन प्रस्तावलाई सान्दर्भिकता, उपयुक्तता र औचित्यका आधारमा अधिकतम रूपमा समावेश गर्ने समितिका सभापति राजकिशोर यादवको भनाई। संयुक्त राष्ट्रसङ्घको आह्वानमा इराकमा शान्ति स्थापनाका लागि परिचालित शान्ति सैनिकको टोली फिर्ता। आगामी पुस 16 गतेसम्म राष्ट्रसङ्घको इराक मिसन सञ्चालन गर्ने योजना अनुसार 27 जनाको अन्तिम टोली मंगलबार स्वदेश फर्कियो। यसअघि इराक मिसनबाट 3वटा टोलीको स्वदेश आगमन भइसकेको नेपाली सेनाको जनसम्पर्क सूचना निर्देशनालयद्वारा जानकारी। डोल्पाको सदरमुकाम दुनैको ठुली भेरीमा दाउरा टिप्न गएका 4 जनाको सकुशल उद्धार गरियो। भेरी नदीमा टापुमा फँसेका 4 जनाको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलले 3 घण्टापछि उद्धार गरेको डोल्पा जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। पानीको बहाव बढिरहेको भन्दै नदी आसपासका क्षेत्रमा आवश्यक सतर्कता अपनाउन पनि डोल्पा जिल्ला प्रशासन कार्यालयको आग्रह। शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू छिटो सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पनि सर्वसम्मतिले पारित भइरहेको र शान्ति सम्झौताका क्रममा भएका सम्झौताको एकीकृत अभिलेख तयार गर्ने काम भइरहेको जानकारी। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष, मधेस लगायतका आन्दोलनका योद्धालाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइने भनाई।
राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष, मधेस लगायतका आन्दोलनका योद्धालाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइने उल्लेख। सुक्खा सङ्कटग्रस्त मधेस प्रदेशमा डिप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युतको पहुँच पुर्याउन मातहतका कार्यालयलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको निर्देशन। प्राधिकरण सेवामूलकका साथै व्यावसायिक संस्था भएकाले विद्युत बिक्रीबाट संस्था सञ्चालन हुने स्पष्ट। प्राधिकरण सरकारको अनुदानबाट नचल्ने भएकाले सेवा सुविधा बढाउनका लागि दबाब दिनु उचित नभएको भन्दै सिँचाइ र खानेपानीका लागि सस्तोमा विद्युत उपलब्ध गराउने प्रतिबद्धता। उपत्यका बाहिर स्वास्थ्य जनशक्ति पठाउन समस्या भएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको गुनासो। अहिले स्वास्थ्य मन्त्रालयमा कुल स्वास्थ्यकर्मीको संख्या 2600 रहेको र उपत्यका बाहिर आवश्यकताको 1/3 जनशक्ति समेत नरहेको भनाई। अहिले उपत्यकामा आवश्यकताको करिब 75% र उपत्यका बाहिर करिब 33% मात्र स्वास्थ्य जनशक्ति रहेको जानकारी। गल्छी त्रिशुली मैलुङ स्याप्रो बेसी रसुवागढी सडकको निर्माण कार्य तीव्र पार्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको निर्देशन। मंगलबार चीन सीमास्थित बाढीले बगाएको मितेरी पुलको निरीक्षण गर्दै नदीबाट हुने क्षति समेत नियन्त्रणतर्फ पनि ध्यान दिन आग्रह। नागढुङ्गा सुरुङ मार्गको बाँकी काम पनि समयमा नै सम्पन्न गर्न ध्यानाकर्षण। हाल लोडसेडिङको अवस्था नरहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जिकिर। गर्मीका समयमा विद्युत खपत बढेकै कारण लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या भइरहेको भनाई। वर्षातका बेला धेरै ठाउँमा मर्मत गर्नुपर्ने, चट्याङकै कारण ट्रान्सफर्मर जल्ने जस्ता समस्या आउँदा पनि यसलाई लोडसेडिङ भनेर अफवाह फैलाइरहेको गुनासो। नेपाल विद्युत प्राधिकरणमा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू आन्दोलित। मासिक ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौता कार्यान्वयन नभएको भन्दै दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिको अगुवाईमा कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरना। आफ्ना मागहरू सम्बोधन नभए आन्दोलन थप चर्काउने चेतावनी। अविरल वर्षाका कारण देशभरका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। आइतबार रातिदेखि परेको अविरल वर्षाकै कारण सङ्खुवासभाको कोशी राजमार्ग, अरनिको राजमार्ग, बेसी सहर मनाङ सडक खण्ड लगायतका 8 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। चीनको बेजिङमा भारी वर्षापछि आएको बाढीका कारण कम्तीमा 30 जनाको मृत्यु। बेजिङमा थप वर्षा हुने पूर्वानुमान गरेसँगै मंगलबार 80,000 मानिसलाई अन्यन्त्र सारियो। बाढीमा बेपत्ता भएकाहरूको खोजी र उद्धारका लागि तीव्र रूपमा खटिन चीनका नेता सी जिनपिङको निर्देशन। कम्बोडियाले युद्धविरामको सम्झौता तोडेको थाइल्याण्डको आरोप। सीमा क्षेत्रमा कम्बोडियाली सेनाहरू नदेखिए पनि केही क्षेत्रमा गोलाबारी गरेको थाइल्याण्डका सेनाका प्रवक्ता विनथाई सुवारीको भनाई। आफ्नो आत्मरक्षाका लागि प्रतिकार गरेको भन्दै पुनः आक्रमणका लागि बाध्य नपार्न चेतावनी। अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता बुधबारदेखि सुरु हुने। लैनचौरको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा 2 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशका खेलाडीले सहभागिता जनाउने। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष महिला टोली विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुने।